पर्ने नि, उसलाई फकाउने कि तिमीले उचालेर पठाउने भन त?
मैले उचालेर पठाएको होइन आमा। पार्वती दिनरात मसँग रोएको रोइ गर्नुहुन्थ्यो। त्यस्तो रोएर त्यस्तो हालत बनाउनु भन्दा त उतै गएको ठिक छ नि।
ठिक छ, खुब ठिक छ। त्यस्तो जाना जान अर्काको स्वास्नी भगाउनेको पछि लागेर गएर पनि राम्रो हुन्छ? हेर्दै जाउँ न राधा, भाउजूले कुकुरले नपाउने दुःख पाउनुहुन्छ।
बरु निम्ता पो कसको हातमा पठाउनु? तराईतिर जाने मान्छे कोही छन् कि खोज्नु न बरु।
ए तेरिका, आजकलको जमानामा केलाई चाहियो र मान्छे भन्या? नाम लेख्दै फ्याट्ट फ्याट्ट फोटो खिचेर मोबाइलमा हाल्दै भइगयो नि भने।
हजुरको कुरा पनि ठिकै हो हुन त, तर काँडै पठाएको जस्तो चित्त बुझाएर आउँदैनन् कि फेरि।
अब निम्तो स्वीकारिसकेपछि बिहामा पनि त आउनु पर्यो नि भाउजू।
अब आउनै पर्यो नि, तर मेरो लागि चाहिँ चिन्ता नलिनुहोस् है। टन्नै घरमा मासु भात खाएर आउँला के।
जे जे खाएर जे जे लाएर आउनु मन लाग्छ आउनु।
हजुरले भन्नुहुन्छ भने म निम्तो बाँडिदिन्छु नि त।
ए बाबुले बाँड्दा पनि झनै राम्रो हुन्छ नि, गाउँका मान्छेहरूसँग पनि चिनजान हुन्छ कि कसो?
ए भइहाल्छ नि काका।
तिमी आफै खुसी भएर बिहे गर्न लागेको हो, तिम्रो खुसी नै मेरो खुसी हो, यसमा के दुःख मान्नु छ र?
म खुसी छु कि छैन भन्ने कुरा मलाई मात्र थाहा छ नवीन, तिमीलाई थाहा नहुने रहेछ। हुन त तिमीले मलाई कहिले माया गरेको भए पो बुझ्थ्यौ।
आजकलको जमानामा के छोरा र छोरी भन्नु र आमा, छोराले भन्दा छोरी नै बढी माया गर्छन् आजभोलि।
अनि तिमीहरूको चाहिँ के विचार छ नि? बिहा गरेर 4-5 वर्ष भइसक्यो, अहिलेसम्म केही बन्दोबस्त छैन तिमीहरूको।
हामीलाई त अहिले के हतार छ र आमा?
तपाईँहरूलाई छोरी बढी भएको, उनीहरूलाई बुहारी चाहिएको त हो नि।
होइन, यसले कति गनगन गरे कि हँ?
के हो आमा छोरीहरू के गन्थन गर्दैछौ हो?
हेर्नु न, यसलाई केले सुहाउँछ केले सुहाउँदैन भनेर यसो लगाइदिन खोजेको, त्यसै गनगन गर्छु भने।
मैया नानी, मैया र त
अँ, माया गर्छौँ एकअर्कालाई। मैले तँलाई भन्नेवाला नै थिएँ, बिहे फिक्स भइसकेछ।
मैया र तेरो चिनजान भएछ कसरी?
+2 सँगै पढेको। आखिर मसँग बिहे गर्छु भनेर कसम खाएर अर्कैसँग बिहे गरेर जाने भइहाल्यो। तिमीलाई सधैँ खुसी मिलोस्।
खै कसरी खुसी हुनु? मनमा तिमीलाई राखेर भोलि अरू कसैको हातबाट सिन्दुर लगाउँदैछु। यो सब सपना जस्तै भइरहेको छ। जे नहुनु पर्ने थियो त्यो भइरहेको छ। नवीन, तिमी आफूलाई सम्हाल है।
सम्हाल्छु, नसम्हालेर पनि के नै गर्न सक्छु र म? तिमी हाँसेको हेर्न पाएँ भने त्यसमै खुसी हुन्छु म। मायाले मात्र के गर्दो रहेछ र? माया गरेको मान्छेको माया पाउन धन सम्पत्ति चाहिँदो रहेछ।
मैले धन सम्पत्तिको लागि बिहे गर्न लागेको होइन नवीन। बाबाको आफ्नै साथीको छोरा भएर मलाई जबरजस्ती यो बिहे गरिदिन लाग्नु भएको हो। मैले पनि आफ्नो बाआमाको इच्छाको लागि मात्रै यो बिहे गर्न लागेकी हुँ। म तिमीलाई माया गर्छु।
यो मायामा पनि कति पक्षपात छ है मैया। एउटा धनी बाउको छोराले गर्लफ्रेन्ड खुले आम डुलाएर सबै सामु माया गर्न सक्छ। जुन गरिब परिवारमा हुर्केकै कारण म आफ्नो गर्लफ्रेन्ड बिहे गरेर जाँदा पनि आफ्नो मन बलियो बनाएर टुलु टुलु परेर हेरिबसिरहेको छु।
भगाउ भनेकै त हो नि, तिमीले मानेनौ।
मेरो कारण बुबा आमाको सपना नमार।
अनि तिम्रो सपना?
मैले ननिदाई कुनै सपना देख्न छोडिसकेँ।
ल सबैजना आइपुगिसकेको छन् त। होइन है ठाडोकानी, त कहिले आइस काठमाडौँबाट?
अस्ति नै आएको नि दाजु।
ल अरे यो घिरौँले, ओइ त हिजो आउनु पर्ने थिएन? बलराम काकाले तँलाई हिजो आउनुपर्छ भने होइन? यहाँ के के मिलाउँथ्यो?
आइपुगिहाल्यो नि यिनीहरू।
यो घिरौँले कामै छैन।
कान्छ यो शुभ विवाह लगाउनु पर्ने हो नि त।
ओ यो ठाडोकानी यो पनि त्यहाँ
होइन, उसको आफ्नो गर, पहिलो रोटी 3-4वटा त्यस्तै हुन्छ, अनि पछि आफ्नो मेलो बस्छ, अनि पछि मेलो बस्छ, त्यहाँ पकाउनेलाई धेरै टेन्सन नगर्नु। बाबु ऊ बाबु ऊ त्यो कान्छ त्यो तोरण मिलाएर टाँस्छ जान्छ।
मिलाउला क्या आमा, मिलाउला। यो स्वागतम त यिनीहरू भयो होला नि होइन?
भयो, त्यो भयो। उ त उता हेर तोरण हेर।
ए श्याम।
हजुर।
त खालि बोलेको मात्रै छ कि काम पनि गर्दैछस्?
काका काम पनि गरिरहेको छु।
त्यो चाहिँ खै टपराले यहाँ सेल भगवान्लाई छुट्याउ प्रसाद कहिले चाहिँ यता हो। ल
ल म यहाँ नानी त अनि यो पात केलाउनु त राम्रोसँग आउँदो रहेछ, बिहा गरेर जाने मान्छे कसरी घर खानुहुन्छ?
ल भगवान्लाई छुट्याउ त कान्छी। ल
गीता काकीले हालेको सेल त भन्नुपर्छ।
अनि ओहो
ठाउँ ठाउँ पो लाग्यो त अहिले त। बेहुलीको बाउ
काकालाई सेल भनेपछि त हुरुक्कै हुन्छ नि।
ल यी यसो प्रसाद ल भगवान्लाई छुट्याइहाल त।
ल अब
सुशीला देवीलाई प्रसाद छुट्याउनु है।
दाउरा थपिहाल्नु पर्ने छ है। कुललाई र देवीलाई छुट्टै छुट्याउ। यो भाँडा यो भाँडा पुस्ने कोही ल्यायो कसैले?
एकजना साथी हिँड त।
कति खोइ काटेर ल्याउने?
होइन, दुईटा भनेको छ होइन, दुईटा भनेको छ, कति 20 किलोको भए पुग्दैन र?
अब बेलुकालाई त अब पाहुना पाछा सबै आउँछन्, 5-7 किलो मासु त ल्याउनु पर्ला नि त।
5-7 किलो होइन, एउटा खसी नै भनेको छ नि बाबु।
त्यो खसी काट्नलाई अब अहिले
एउटा बहिनीको बिहे
भोलिलाई त केही काम नराख है।
अब काका 5-7 किलो ल्याउन त, अब खाने भनेकै हो।
यहाँ काम गर्ने जतिलाई चाहिँ
अब खुवाउनु परेन।
पर बाबु, पर।
5 किलो मासु ल्याउने। अब प्रवेशै आउँछु भनेको छ उसले, म पोलेर बनाउँछु भनेको थियो।
अहिले चाहिँ खाजा खाऊँ न, सेल कसार खाऊँ।
परवेशी आएको छ क्या हाम्रो उहाँ माख्ला घरको साइल काका छ परवेशी।
पहिला सेल खाऊँ न, सेल।
ठाडो खाने गरिरहेछ नि।
ए दाइ यत्रो पाहुनाहरूको अगाडि ठाडो खाने नभन्नु न, लाज मर्दो।
आफ्नै आफ्नै भाइ भनेर प्यारो भनेर भने तेरो नामै ठाडो खाने हो त, कस्तो रिसाउँछ यार।
सबैलाई सुनाउनु पर्छ त।
तेरो दाइ होइन म। ए तस्बिर काका, अब त्यो भन्न त काकाले भनिसक्यो होला, अब भोलि चाहिँ बाजा चट्ट लिएर तपाईँको जिम्मा है फेरि, तलमाथि नगयो नि, मैले भनिदिएको छु। अनि ए ठुलो भाउजू, अब भोलि त तपाईँ अलिक बिहानै आउनुपर्छ नि फेरि, यहाँ अब अराइसिकानी गर्नुपर्छ हेर्नुहोस्, अब पाहुना पासा हुन्छन्, भाँडाहरू टन्नै हुन्छ, त्यो भाँडाको पनि यताउति यसो सघाइ गर्नु पनि पर्यो। पानीको जिम्मा तपाईँलाई है, पानी भएन भने त फेरि ऊ बर्बाद हुन्छ, मैले भनिदिएँ है। अब यो फेरि बलराम काकाले भन्नुपर्छ भन्ने पनि छैन, अब काकाको छोरीको मेरो बहिनीको बिहा हो, मैले भन्ने चाहिँ हुन्छ, त्यही गर्नुहोस्। ल है नानीहरू, तिमीहरू भोलि चाँडै नै आओ।
ए केही त छैन लिन र दिनलाई बेहुलो आउँछ बेहुली लिनलाई। फुलको बासना नबोले नि हाँसिराखन, केही त छैन लिन र दिनलाई बेहुलो आउँछ बेहुली लिनलाई। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना
तपाईँ गाउँमा झिक्नुहोस् है।
ए तिमीले भन्छौ मसित बेगरौँ बा आमाले
थाहा पाए के गरौँ, जाइफुलको बासना नबोले नि हाँसिराखन, तिमीले भन्छौ मसँग बे गरौँ बाउआमाले थाहा पाए के गरौँ।
ए म पनि त बेसीमा झरौला, जेठमा होइन मङ्सिरमै गरौला। जाइफुलको बासना नबोले नि हाँसिराखन, म पनि त बेसीमै झरौला, जेठमा होइन मङ्सिरमै।
म पनि त तिम्रो घर पराउला गरौँला, हतार किन बिस्तारै गरौँला।
नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
पनि त भर परौला हतार बिस्तारै गरौला।
तिम्रै भर पराउला किन हतार किन रै बासना नबोले नि हाँसिराखन पनि त तिम्रै भर पराउला हतार किन बिस्तारै गरौला। जाइफुलको बासना नबोले नि हाँसिराखन, ए जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए मलाई भेट्न तिमीले धाउनु, अरूले गीत सिकाएर नगाउनु। मलाई भेट्न तिमीले धाउनु, अरूले गीत सिकाएर नगाउनु।
मलाई गीत गाउन नै आउँदैन, गाईको बाछो मदर धाउँदैन।
रुमालको
चाची र झुम्कन
तिमीलाई
पर्यौ फेला कहाँ दिउँला उम्कन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए मोहर पैसा छन् ती गन त, नमकार कहाँ लान्छौ भन त।
यता अब
कपडा त्यसमा राख्नु, त्यो अलिक सुरुमा लानु होइन, त्यो टपरामाथि।
ए यो पहिला
टपरा माथि।
ओहो, जग्गेको काम पनि सुरु भइसकेछ। म आउन ढिलो भएछ कि क्या हो?
भएको छैन भाउजू, भएको छैन। ल त्यत्तिकै आउँदा हुन्थ्यो, के बोकेर आउनुभयो?
अब तपाईँहरू कहाँ दुनो छैन, अनि अलिकति दही लिएर आएकी। ल म माथि नै गएँ है।
ए हुन्छ भाउजू। अनि गुरु, अब गुरु के के गर्नुपर्ने हो है? अब जन्ती पनि अब एकछिनमा आइहाल्छन्।
हुन्छ हजुर, हजुर यसो बस्दै गर्नु न यहाँ जग्गामा।
ए हो
हजुर
राधा, ए राधा, आउन छिटो, ढिला हुन्छ के?
हजुर आमा, आएँ, यहाँ डालो तयार पार्दैछु।
ल ल आऊ छिटो। सबै सामग्री हाल्यौ?
हालेँ
ल ल ल। अरे यता आऊ, बिहामा जान त अलिकति झरो लाउनु ल, यो चाहिँ लगाउ ल, पर्दैन ल, शत्रुहरूका अगाडि हामीले पनि भने मान नि।
एउटा सिक्री लाएँ, यहाँ तिलहरी लाएँ भइगयो त। ल तपाईँ लाउनु भयो,
ल तिमीलाई सुहाउँछ यो, म बुढीलाई चाहिएको नि त्यति। ल कस्तो राम्रो देखियो बाबु, हिँड्छ छिटो।
होइन, जाँदै गर्नु, म आउँछु।
भिनाजु बिहानदेखि गइसक्यो, तिमी भयो भने यसो काम सघाउनु सजिलो पर्छ के।
ल जाँदै गर्नु, म आइहाल्छु नि।
जाउँ यहाँ आउँछु जाउँ।
ल आऊ है त।
है, अब आइपुग्यो नि जन्तीहरू। गुरुजीले त ठ्याक्कै समयमा पो गर्नुभयो। खानदान पाइयो नि त, रिस्ता पाइयो त।
भाउजू र राधा पनि आइपुग्नु भएछ।
दिदी बसौँ।
अनि राधा भाइ खोइ त?
एकछिन आउँछु काका।
भाइलाई पनि सँगै लिएर आएको भए हुन्थ्यो नि राधा। तिमी चाहिँ माथि बेहुली सिँगार्नु जाऊ है।
हुन्छ, म त माथि नै लागिहालेँ।
डालो यतै राखेर जाऊ न राधा।
होइन, माथि राखिदिन्छु। चाहिन्छ रे?
चाहिँदैन चाहिँदैन।
होइन, त्यो ऊ चाहिन्छ अलिकति, ल्याउ त, यतै ल्याउ, त्यो यहीँको सानो ल्याउ त। हो
त्यतै राख्दाखेरि
ल भइगयो त, यहीँ भए पनि हुन्छ।
ल म गएँ।
ल हुन्छ, राम्रै बनाऊ है।
सिँगार्दै गर।
हुन्छ हुन्छ काका।
आमा यता आउनु भयो भने हुन्थ्यो नि, कहाँ त्यता बसेर
दिदी त्यहाँ चिसो हुँदैन, यतै बसौँ न त।
यसो हजुर पूजा गरिदिनु है यो कलशमा। दर्शन
अरू मान्छे जस्तो लागेको थियो।
चारवटै यता यो कलशमा गरिदिनु ल।
ए ल, आमाले सिँगार्दै हुँदो रहेछ।
सिँगार्दैछु। ल
ल बाँकी म गरिदिन्छु आमा, हजुर तल जानुभयो हुन्छ।
लगभग सिद्धिसकेको छ, अब अलिअलि यसो बाँकी छ, ल गरिदेऊ न त तिमीले। धेरै झिलिमिली चाहिँ नगर है, राम्रो देखिन्न के।
हुन्छ आमा। ए यहाँ आँखी भाउ बाङ्गो भएको छ, यो चाहिँ म मिलाइदिन्छु। ल जानु जानु जानु।
ए ल ल मिलाइदे मिलाइदे, ल म तल गएँ है त।
अँ यसैले गरे त होला नि।
अँ।
ल
भाउजू आइपुग्नु भयो? अनि नवीन,
नवीन आएन।
ओम मार्कण्डेय उवाच ओम गदेन प्रमलो लोकेश्वर सर्वक्षेम तन्मे प्रभु पिताम्ब असिजागुम प्रेम सर्वे भूत क्रम देवास पुण्य छौ। सबैतिर पूजा गर्ने चारवटै कलशलाई। श्वेतपदधर देवी ईश्वरी वृखवाहन प्राणी असा सर्ववर्णभूषिता इते माता सर्व सर्वयोगिनी सवान्ति नाना वस्त्रण नाना रत्न शोभित दृश्य रथमारूढ देव्य।
तपाईँसँग केही कुरा गर्नु छ।
सबै थाहा पाइसकेँ मैले, अब कुरा गरेर के फाइदा नानी?
नवीनले तपाईँलाई सबै कुरा भनिसक्यो।
भन्न चाहेको थिएन। म नवीनको रुममा पानी लिएर गएको थिएँ।
माया गर्छौँ एकअर्कालाई। मैले तँलाई भन्नेवाला नै थिएँ, बिहे फिक्स भइसकेछ।
मैया र तेरो चिनजान भएछ कसरी?
+2 सँगै पढेको।
यत्रो ठुलो कुरा मैया नानीले आजसम्म भन्नु भएन मलाई। मसँग त्यस्तो नजिक हुनुहुन्थ्यो।
यो सपना हामी दुवैजनाको थियो। अहिले आएर बिच बाटोमा चकनाचुर बनाएर गयो।
त्यसपछि मात्र सबै कुरा बतायो उसले मलाई। अरूलाई त तपाईँले डराएर भन्न सक्नु भएन, म मान्छु। कम्तीमा मलाई त भन्नुपर्छ नि नानी। म काकीसँग कुरा गर्थेँ।
तपाईँलाई पनि भन्ने आँट आएन भाउजू। तपाईँलाई सेयर गरेँ भने आमा बाबाले थाहा पाउनु होला भन्ने डर भयो। तर तपाईँलाई भनेको भए आज यस्तो दिन त आउँदैन थियो होला।
अब पछि त नमान्नुहोस् नानी, समय धेरै ढिला भइसक्यो। सबै आफूले चाहे जस्तो सोचे जस्तो पनि त हुँदैन नि। आफ्नो भाग्यमा जे लेखिएको छ त्यो कुरालाई मेटाउन कहाँ सजिलो हुन्छ र।
हो रहेछ भाउजू, नवीनलाई सम्झाइदिनुहोस् है।
म त अब यतै बस्ने हो। दिदीलाई पनि कुरा गरिसकेको छु, खुसी भएकी छ।
नवीन, तिमी यो सब किन गरिरहेको छौ भन त? तिमी मेरै लागि भनेर किन यहीँ बस्ने गरेर आएको?
म के गरौँ? जसको लागि उहाँदेखि यहाँसम्म आएँ, के म तिम्रो बेको भोज खान आएको हो?
आफै त सौतिनी आमाको टर्चर सहन नसकेर कहिले कता कहिले कता बस्छु।
त्यो घरमा तिमीलाई कसरी लैजानु?
भागौ भनेकै हो, केटा मान्छे भएपछि यसो आँट्नु नि भुतियारा, बिहे गरेर अर्कैले लान्छ अनि पछुताएर बस्छ।
प्रतीच्यम वारुणी रक्षित वायम मृग वाहिनी उदीच्य पादुकुमारी शूलधारिणी। यो कलशमा पूजा गर्नु ल। मेलेल चारवटै कलशमा कुमाइकोमा ओम हेम दशम दिशमा रक्ष सवन जयामे पादु विजय पादु कृष्ण अजित महातु दक्षिणे पारिते शिखा मालाधारिणी लालते च। यो कलशमा पूजा गर्नु ल। नादरे सरस्वती तन्त रक्षु कुमारी कण्ठे देशे तु चण्डिका घण्टिका चित्र कण्ठ महामाये च।
नानी खोइ त,
के भन्नु, कहाँ खोइ?
नानी
नाना हेर हेर राम्ररी।
नानी नानी
लो
के भन्ने अब त्यहाँ मान्छेलाई कस्तो बेइज्जत गर्ने,
हुनु नभन्ने नि अब के भन्ने हो र भने जाउँ कि
ल आऊ।
हजुर सुन्नु न, नानी त छैन कोठामा। मैले सबैतिर खोजिसकेँ, कहीँ छैन।
बलरामजी, यो सब के हो? हजुरले हाम्रो बेइज्जत गर्न खोजेको?
एकछिन एकनाथजी, म फोन गर्छु।
भयो, मलाई यस्तो बे गर्नु छैन, जबरजस्ती पनि बे हुन्छ। हिँड्नुहोस् बाबा।
यो ब्याग क्यान्सल, सबै आफ्नो आफ्नो घर जानु।
कहाँ गयो होली त त्यो केटी? बलराम बाबु, के भयो यस्तो? कहाँ भागी त छोरी?
मलाई त यस्तै हुन्छ भन्ने लागेको थियो के, सहरमा पढ्ने केटीहरूको के विश्वास हुन्छ र? अब मेरो पनि के काम, म नि लागेँ आफ्नो बाटो।
हेलो, के हो यो?
नवीन, बाबाको फोन आएको आएछ। गाडी कति बेला आउँछ? मलाई कस्तो डर लागिसक्यो।
गाडी आउने बेला भयो, फोन स्विच अफ गरिदियो।
मलाई कस्तो डर लागिसक्यो के।
नडराउ के, म छु त, बरु अलिक पर गएर बसौँ।
ओए, मैयाको हात छोड्दे, छोड्दे भने सुन्नुहोस्, त्यसको हात छोड्दे, तँलाई मारिदिन्छु म आज। मलाई यो खोल्दे मात्र, मैले जानेछ तिमीहरूलाई। मैयाको हात छोड्दे।
दुनियाँको अगाडि मेरो बेइज्जत गरेर तँ यो छुचुन्द्रोसँग भागी छैन?
छुचुन्द्रो यही गर्न यहाँ आएको थिइस् होइन? कुन औकातले तैँले मेरी छोरीलाई भगाउने हिम्मत गरिस्? आजदेखि उपरान्त मेरी छोरीको मुख पनि देख्न पाउँदैनस् तैँले। ए केटा, यसलाई यति मर्मत गर, यति मर्मत गर कि यसलाई भगाउने त होइन, नाम पनि लिने हिम्मत नगरोस्। ठोक यसलाई। अब यहाँबाट हल्लिस् भने तेरो खुट्टा भाँचिदिन्छु म। तैँले बाउको इज्जत, खानदानको इज्जत बेचेकी होइन त?